उयोहरू होइन गरेर बरु हप्तामा एक एकवटा दिन नै एक एकवटा भिड्दा नै भिडियो हाल्दा नै भइहाल्यो होइन। That's all about promotion नि त, प्रमोसन आफ्नो एकाउन्टमा जे पनि गर्न पाइने होइन। अनि त्यो चिज हो। अनि अब कति फेरि चाहिँ कस्तो भाइको विचार चाहिँ कस्तो हुन्छ भने अब अलिकति प्रोफेसनल जाउँ भन्ने पनि होला सायद, त्यसबाट अलिकति ऊ कन्सर्न पनि छ होइन, अलिक एउटा प्रोफेसनल भएपछि प्रोफेसनल रूपमै जानुपर्छ भन्ने पनि होला सायद। तर अब त्यसमा चाहिँ विचार गरेर गर्नु होला भरिसके। त्यो अब यो सोसियल मिडिया भनेको यस्तो ठाउँमा चाहिँ प्रयोग भरपुर उनीहरूले प्रयोग गरेको चाहिँ राम्रो हुन्छ होइन, उनीहरूले भनेको जति चाहिँ प्रयोग गरेको छैन मलाई अहिले यसो उयो गर्दा चाहिँ, विशेष गरेर उनीहरूको यो बिजनेसको लागि चाहिँ क्या होइन, विशेष गरेर इन्टरटेनमेन्ट दिउँ अथवा यो नर्मल त्यो बिजनेस त छँदैछ भन्ने पनि उहाँहरूले सोचिदिनु भएको हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने गर्दा हुन्छ जस्तो लाग्छ क्या, किनकि बिजनेस भनेको त्यही त हो नि, प्रमोट गर्ने नै हो यो भनेको होइन। बरु हप्तामा एउटा दुईवटा भिडियो हाल्ने टकटकै होइन, अथवा दिनमै एउटा स्टोरी मात्रै हाल्दा नि भयो। त्यो भनेको त आफ्नो बिजनेसको प्रमोट गर्न पाइयो नि त, किनकि आफ्नो प्लेटफर्मबाट आफ्नैलाई उ गर्नलाई त के त्यस्तो उयो केही परेन नि होइन। अब मान्छेले त जे पनि भन्छ नि यहाँनिर, तर त्यो हिसाबमा जाँदा पनि भयो होइन, तर उहाँहरूको विचार हो होइन, त्यसरी जाँदा नि भयो। धेरै कुरा छ उहाँले गर्नुहुन्छ। जो अब हामी भोलि पर्सि कस्तो आउँछ, राम्रो आओस्, राम्रो हुन्छ होइन। अनि अब त्यही हो। ल अरू केही भन्न चाहनुहुन्छ? धेरै पो बोली पठाएँ क्या मैले। आशा आमा दिदी बोल्नुहुन्छ? ल कोही आउन चाहनुहुन्छ भने आउनु होला है।
ल सबैले माया देखाइदिनुहोस् हजुर। हिजोको दिनमा के भयो कसो भयो नसोच्नु, सबैले माया देखाइदिनुहोस् आएपछि होइन तुल भाइ, माया देखाइदिनुहोस्।
हजुर हो नि,
अब के गर्ने त हो।
यस्तो भयो क्या अब होइन, उनीहरूलाई त मान्छेले अब सक्नै पर्छ भनेर पनि लाग्यो होइन, तर त्यो चिजहरू हुनु चाहिँ एकदमै गलत हो क्या। हाम्रो नेपाली सोसाइटी समाजले गर्नुपर्ने यो।
नै यस्तो हो नि त तुल भाइ, जस्तै जसले सक्नुपर्छ भने पनि त हाम्रो आइजे भनेर एउटा ट्याग लगाएपछि हामीहरूले कहिले पनि त्यस्तो सोचेन कि। हामीहरूले त जहिले उनीहरूले कम्पनी खडा गरोस्, छिटो गरोस् छिटो गरोस् भन्ने ध्यानमै त्यही हुन्थ्यो कि। अनि त्यो हुँदाखेरि उहाँहरूले चाहिँ हामी जसले माया गरेछ उहाँहरूलाई चाहिँ गलत सम्झिनु भएन। कहिलेकाहीँ अब आवेशमा नि आइयो होला होइन, एक्टिभ हौ भनेर आवेशमा नि आइयो होला होइन, अब कति मान्छे गुमाए पनि होला होइन, त्यो त हामीलाई थाहा छ नि त। स्टिल प्राइभेटमा कति मान्छे रोएर गुमाएको पनि छ। त्यही भएर यो हुनुभन्दा पहिले अब ढिलो भए पनि उहाँले चाहिँ अब भएको मान्छेहरूलाई यसो माया देखाएर राम्रो, हामीलाई के चाहिन्छ र, राम्रो बोलिदिने हो होइन। राम्रो गऱ्यो भने राम्रो बोलिदिनुहोस्, राम्रो गरिदिनुहोस् होइन, एउटा रेस्पेक्ट दिएपछि रेस्पेक्ट गरिदिनुहोस्, त्यही त हो नि हामीलाई। हामी उनीहरूसँग फोनमा कुरा गर्नु पनि छैन, भेट्नु पनि छैन होइन, एउटा राम्रो उस गरिदिनु, यसो स्टोरी हालिदिनु। हाम्रो चाहना के हो, स्टोरी हालिदिनुहोस् होइन। हामीभन्दा कति मान्छेहरू उहाँहरूलाई हृदयदेखि मन माया गरेको मान्छे कसैले त नदेखि अनुहार नदेख्दाखेरि भातै नखाने सुसाइडै गर्ने स्थितिमा पुग्यो नि त मान्छेहरू। त्यो स्थिति नल्याइदिनु, माया गरेको बुझिदिनु, त्यही हो कि। माया गरेको कसैले माया गरेछ भने मलाई माया गर्ने मान्छेहरूले मलाई माया गरिरहेको छ भन्नु चाहोस् होइन। त्यो जिन्दगीभरि यो टिकटकमा ए हामीलाई ट्याप ट्याप गरिराख है, ट्याप ट्याप गर भन्ने हामी त्यो खालको मान्छे पनि होइन। खास मायाले को ट्याप ट्याप गरे हो त, होइन त। अब त्यो स्थितिमा हुँदैन क्या।
हजुर हजुर होइन
अब चाहिँ के भने एआई चाहिँ ब्यान्ड राम्रो होस् होइन, ल्याओस्, भोलि 2 वर्षपछि हामीले सपोर्ट गर्नु नपर्ने स्थितिमा पुगोस् के, ए फलानाको यस्तो छ है भनेपछि हामीले पनि त्यो बेला यस्तो गरेको भनेर। त्यसले अहिले पनि अब सबैले सुन्नुभएछ भने सबैले एक एकवटा दुई दुईवटा लिइदिनुहोस् होइन।
ओहो हाम्रो चाहना भनेको मेरो त पहिल्यैदेखि पनि के थियो भन्दाखेरि अब भयो धेरैचोटि मैले तपाईँलाई नै भने, एउटा भनिदिइहाल्छु ल, फेरि पनि कतिलाई थाहा छैन।
हो बाबु भनेको बाबु
मलाई त के थियो भने अब अस्ति कतिलाई अब त्यो प्राइभेटमा कतिसँग कुरा हुँदैन, मैले अस्ति नै एउटा कुरा चाहिँ भनेको थिएँ। जस्तै अब म चाहिँ के लाग्थ्यो भने यो अब दिगो भन्ने चिज हामी चाहिँ अलिक फेरि त्यो अलिकति यो अलिकति के भन्छ अलिक पारिवारिक के भन्छ त्यो फ्यामिली उयसमा गए पछाडि अलिकति त्यस्तै सोचेर हो
दुःख लाग्दो रहेछ क्या। अब यस्तो हुँदो रहेछ, यस्तोहरू रहेछ क्या टुल भाइ, यत्रो वर्ष सपोर्ट गर्यो होइन। एक अब जस्तो भनौँ न एउटा टिकटकमा गुन्द्रुक बेच्न त मान्छे टिकटकमा कस्तो मजाले आफ्नो फ्यानहरूलाई उस गरिरहेको छ भने होइन, ट्याम दिइरहेको छ भने बाबुको त यस्तो कम्पनी खोलेको मान्छे ट्याम नदिँदाखेरि मान्छेलाई हुन्छ हौ, कसलाई हुँदैन। ब्याक साइडमा जसको नै आफ्नो समस्या हुन्छ, जसलाई पनि उस हुन्छ। मसँग भरिपूर्ण नै भओस्, हजुरसँग भरिपूर्ण नै होस्, कति न कति समस्या त भइरहेको हुन्छ नि आफ्नो स्थितिमा, आफ्नो जिन्दगीमा त दिनका दिन एउटा समस्या त हुन्छ नि। त्यसलाई पार्ट छोडेर आफ्नो मनपर्ने मान्छेहरू मलाई पर्खिरहेको चाहिँ मैले सानो स्टोरी हाल्दा नि उहाँहरूलाई खुसी हुन्छ भने त्यसमा त मैले बारम्बार भने हो है। तर स्टोरी अहिले अब सबैले अब पुरानो कुराहरू बिर्सिएर एक घन्टा अब भएसम्म एक घन्टा नत्र भने दुई दुईवटा तिन तिनवटा आफ्नो छरछिमेक अब स्टिल यहाँ कोही कोही मान्छेले त अझै लिनेलाई अर्डर पनि गरिराखेको थियो। अब के गर्ने, चुप लाएर बसेको छ, केही रिप्लाई आएन भनेर बुझिसक्यो होला कोही कोहीले। अब के गर्ने, कोही कोहीलाई त पैसा पनि पठाएर हातमा पैसा मुठा लिएर बसेको छ, त्यही पनि के गर्ने, फोन रिसिभ गर्दैन भनेर रिसाएर उहाँले अब गर्नै भएन, ठिक छ।
गाह्रो छ, गाह्रो छ होइन, यस्तो यस्तो छ। अब मैले अघि भन्नु खोजेको चाहिँ
गाह्रो छ हो। त्यो पहिलाको पहिला यता सुन्नुहोस् न तुल भाइ, पहिलाको जस्तो नहोस् कि हरेक जसले आफूले चिनेको नजिकको मान्छेले फोन गर्ने बित्तिकै रिसिभ गर्नु होइन, ल है के सुविधा हो कसो हो सबै गरिदिनु। त्यो सानसानो कुराले पनि मिस्टेकले पनि त यहाँ धेरै फरक पऱ्यो नि त। जस्तै अहिले सेकेन्ड आर्टिकल सबै बिकिसक्थ्यो कि स्टिल मैले नै कतिजना बाहिर पठाउनुलाई कतिचोटि मैले ट्राई गरेको थिएँ कि, तर मेरो रिप्लाई नआइदियो भएर एक दुई दिन रिप्लाई नआइदियो भएर मलाई मुड अफ भइजाने कि त्यो हुन्छ नि त। अब जस्तै हामीले अनलाइन गर्दा त्यो तुरुन्तै आउँछ होइन, त्यो पनि बाबुको भनेर कति अरे
यस्तो यस्तो गर्दा नै भयो क्या। अब भाइले के कसो गरेको थाहा छैन, उसले उठाउनु पर्दैन, अरू कसैले चाहिँ बरु एउटा राखेर त्यहाँ किन होइन एउटा रेस्पोन्स दिने मान्छे राखिदियो भने भइहाल्यो नि। जस्तै एउटा वाट्सएप चलाउँछ, वाट्सएपमा एउटा मेन एक्टिभ एकाउन्ट गर्ने जसले गर्छ अलिकति, अब आर्यन भाइ भयो अरू कोही त्यहाँनिर अब हुन्छ नि, उसले त अब इम्प्लोयर राखेको छ नि त, एकजना चाहिँ त्यस्तो चिजमै राखिदियो भने भयो क्या। त्यसरी चाहिँ कति त बिचरा आमाहरू दिदीहरू त्यो अनलाइनबाट अर्डर गर्नु जान्दैन, टाइपिङ गर्नु जान्दैन होइन, त्यस्तो पनि हुन्छ नि त होइन।
जस्तै हामी अब हामी भन्छौँ न, अब हामी त त्यो वाट्सएपको स्वासो के जान्दैनौँ, अब हामी त
उहाँहरूको लागि चाहिँ
सबैले वाट्सएपमा सबैले त्यो एवाइजेमा मेसेज गर्न जान्दैन के।
मेसेन्जरमा गर्ने हो होइन।
जान्दैन हो त, हो त। अनि त्यही भएर त्यस्तोहरूलाई चाहिँ एउटा बरु अफिसियल रूपमै फोन नम्बर उयो गरेर होइन, त्यो पनि उहाँहरूले राख्न सक्छ अथवा अफिसमै पनि एउटा ल्यान्डलाइन राख्दा भयो नि त, त्यस्तो धेर पर्दैन होइन। राखेर चाहिँ टक्कसँगले रेस्पोन्स गर्ने होइन, टक्कसँगले अर्डर लिने।
ए
बाबुले नि फोन उठाउँदा केही फरक पर्दैन बाबुले नै फोन उठाउँदाखेरि केही फरक पर्दैन, किनभने
अहिले यही बिजनेसको बारेमा मात्रै हामी बोल्ने हो, हामी त्यसो अरू कुरामा बोल्ने।
बिजनेस हो नि, आफ्नो बिजनेस हो नि, सबैसँग बोल्न पर्छ, सबैसँग राम्रो सबैसँग हुनपर्छ नि बाबु। बिजनेस हो आफ्नो, सबैसँग बोल्दा के फरक पर्छ र बाबु, बोल्न त पर्यो नि।
होइन मैले यस्तो भनेको होइन, यदि उहाँले उठाउनु भ्याउनु अथवा त्यो भएन भने पनि होइन, किनकि त्यो एकजना त्यो अफिसियल रूपमै राखिसके पछाडि चाहिँ छुट हुँदैन क्या। जस्तै ऊ कता कता हिँड्ने यताउता भयो भने पनि यदि मिस भइहाल्यो भने पनि अफिसमा ठ्याक्कै जान्छ, अफिसको मान्छेले उठाइहाल्ने हो। त्यो भएर त्यो रेस्पोन्स भयो नि त, किनकि बिजनेस भनेकै त्यो रेस्पोन्समा पनि भर पर्छ क्या होइन। अब कति बिजनेसहरूले कस्टमर घुमाउनु कारण त्यो पनि हो होइन, किनकि त्यस्तो अनि रेस्पोन्स अथवा त्यो कम्युनिकेसन भन्छ अब होइन, त्यो भएन भने पनि कति चिजहरू चाहिँ मिस भइरहेको हुन्छ होइन, त्यो आउने चिज पनि घुम्न जान्छ त्यो चिज हो।
त्यही त,
तर अब हामी
फोनै फोनै नउठाउ।
हो त्यो कमजोरीहरू नदोहोरोस् भन्ने के त्यो।
त्यो सबै कुराको हुनुपर्छ कि सुविधा। अब हामीले पनि त अब अनलाइनमा किन्ने बेलामा खै त्यो लेख्न जान्दैनौँ के अरे, डाइरेक्ट फोन हान्छु, उठाइदिन्छ, उठाइदिएर के हो कसो भन्छ, सोध्छ, त्यो हुनुपर्छ।
त्यो राम्रो के, त्यो राम्रो फोन उठाइदिने, अनि फोन उठाइदिएपछि अनि बल्ल कपडाहरू
त्यसमा
त्यस्तो त्यो पर्सनल कुरा हामीले कहाँ त्यो गर्नलाई गर्नु त होइन नि, हामी त व्यापारको लागि गर्ने हो।
होइन, त्यस्तो चिजमा त उहाँहरूले अपडेट चाहिँ गर्नै पर्छ होइन।
होइन,
त्यो एउटा हाम्रोबाट
गर्नुपर्छ कि बाबु।
नभ्याए भ्याएसम्म त बोलेको राम्रो नि, बोल्नै नहुने नहुने छैन नि।
सुझाव आयो, राम्रो राम्रो यो चाहिँ एकदम सुझावहरू आइरहेछ है। ल लु सुझावहरू आइरहेछ, एकदम राम्रो हो यो चाहिँ, किनकि
त्यस्तो होइन, भ्याएसम्म त बोल्नुपर्छ, बोल्नुपर्छ, सल्लाह सुझाव
उम्,
हो नि।
दिनुपर्छ, हुँदैन।
अनि आफ्नो सामान कति बिग्ने, अझ फोन नउठाइदिएपछि त अनि कहाँबाट किन्ने बाबु?
न
ओहो नाति,
छोराले मलाई नबोल्नु भनिसक्यो
बाबु खेल्दैछ।
आम्मो नाति
नबोल्नु रे।
बिचरा हामी को को नचिनेको अनि भएर होला नि।
होइन, उसलाई
अँ,
त्यही त, मेरो पाकुलाई के गरेर लायो भनेला नि त्यहाँ।
go and play okay daddy busy with phone के अरे।
होला नि।
त्यस्तो हो होइन। एउटा यो चाहिँ अब सल्लाह सुझावको रूपमा लिनु होला। अब हामीलाई त अब भरिसके राम्रो हो, उन्नति होस् प्रगति होस् होइन, भरिसके सबै कस्टमरहरू आओस् एवाजेटमा भन्ने त हो नि हाम्रो अब माया गरेको यसो
हो नि त, हाम्रो त्यही त हो बाबु, हामी आमा त्यही त, त्यही
त्यही हो नि,
होइन, त्यो
हो बाबु।
कस्टमर त के अरे आइजे फ्यामिली त हो।
आमा टोलीले त उनीहरूको राम्रो होस्, जहिले नि यिनीहरूको राम्रो होस्, फलोस् फुलोस्,
अनि
सबैले राम्रै चाहन्छ नि, नराम्रो त कसैले पनि चाहन्न।
सबैले राम्रो चाहन्छ नि बाबु।
यहाँ त त्यस्तो नराम्रो चाहने त मैले कोही पनि देखेको छैन। यहाँ त सबले मुटुभित्र राखेर यति माया दिएको छ होइन, त्यो त
बाबु नानी दुईजना मिलेछ एकदमै।
तर
भन्नु पर्यो, यति माया गर्छन्
कति
फोन गर्दा फोन चाहिँ उठेको हुनुपर्छ कि
साध्यै पनि छैन।
हो।
बिजनेस भने फोन त उठाउनु पर्छ।
त्यही त मेन बाबु र उसलाई त सबैले सपोर्ट गरेछ नि, तर होइन बाबु र नानी दुइटैलाई हो, एकजनालाई होइन दुइटैलाई हो।
गर्छ नि, माया गर्छ, माया गरेको उनी बुझ्नुपर्छ क्या।
अनि मन नानीले टिकटकमा नआउने होइन कि नानी, टिकटकमा पनि मिलाएर एकछिन भए पनि त्यो पनि गर्नुपर्छ कि नानी, त्यो टिकटक धेरै।
प्रचारको लागि त आउन पनि पर्छ नि।
होइन दिदी, म टिकटकमा आउँदिनँ भने होइन।
मान्छेहरूले उनीहरूलाई हेरेर भए पनि चित्त बुझाएको हुन्छ।
अब यता सुन्नुहोस्, टिकटकमा आएर नि के गर्ने, लाइभ खोलेर नि के गर्ने भने यसो उसो गरे।
हजुर
अब बाबुको केही उसै छैन, अब नानी 11-12 बजीतिर आउँछ, त्यतिखेर म सुतिसक्छु होइन। अनि त्यो ट्याप ट्याप गर्न के गर्ने, म ट्याप ट्याप गर्ने
होइन होइन
मन उल्टी
नानी, त्यो भनेको होइन नि बा, त्यो अहिले भनेको
सँगै आइदिनु कति खुसी हुन्थ्यो नि आइम पनि।
कति खुसी हुन्थ्यौँ हामी। अनि आउन नि पर्छ, दुईजना आउन नि पर्छ टिकटकमा नि।
यस्तो हो दिदी, पहिला चाहिँ उनीहरूको केही कम्पनी सम्पनी केही थिएन, लौ है ट्याप ट्याप गरेर भने सपोर्ट दिउँ भनेर ट्याप ट्याप
आउनुपर्छ, मान्छेले उनीहरूलाई हेर्न पनि मन हुन्छ।
अनि कम्पनी हो त नि, कम्पनी
गरेर भयो होइन। अहिले त अब मेरो भनेको बाबुको ब्यान्डलाई राम्रो गरौँ भन्ने म, त्यही भएर मैले चाहिँ त्यो बुहारी लाइफमा आउँदा म सुतिसकेको हुन्छु कि।
होइन, कम्पनी भए पनि आफ्नो प्रचारको लागि भने पनि 10 मिनट 15 मिनट भने पनि आफ्नो प्रचार गरेर गए पनि राम्रै हो।
होइन होइन, टिकटकमा नि आउनुपर्छ मन, टिकटकमा नि आउनुपर्छ, किनभने उनीहरूलाई अब टिकटकको माध्यमबाटै होइन कुरा चल्ने कुरा हो, यो आउनुपर्छ।
त्यही त
टिकटकबाट उदाएको मान्छेहरू हो उनीहरू।
दुईजनाकै माध्यमबाट यति फलोस फोलोस माथि पुगेको हो नि त बाबा, सबैले उस गरेर गएको हो नि त। तर टिकटक भन्ने कुरा पनि।
केसरी बोलेन, कडै बोल्छ है आज तुल भाइ।
हजुर हजुर, कडा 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 आइरहेछ होइन। तर अरू कोही कोही यदि माथि आउन चाहनुहुन्छ भने आउनु होला माथि है।
अब हाम्रो केसरी होइन, हाम्रो केसरी बोले
अब हामी कति 10-15 मिनट मात्रै बस्छौँ अनि म निस्किन्छु, मेरो चार्ज सिद्धिमा।
आउन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु, हामी झर्छु बरु।
हामी 10-15 मिनट बस्छौँ। ल कोही यदि आउन चाहनुहुन्छ भने रिक्वेस्ट ट्याक्कै गरिहाल्नुहोस् ल, अनि म लिइहाल्छु।
कोही आउनु चाहनुहुन्छ भने
म चाहिँ झरौँ ल, अर्को तानिछु है तुल भाइ, अर्को
रिक्वेस्ट पठाउनुहोस्।
ल ल ल दिदी, हस् त दिदी, धन्यवाद दिदी।
तानिछु।
त्यही त अब यस्तै यो कुरा अलिकति यो कुरा अलिक गरौँ भनेर म आएको थिएँ। ल ठिक छ दिदी, अब त्यही हो हामीले,
मेरो भाइ नमस्ते, केसाङ बहिनी नमस्ते, दीपिका दिदी नमस्ते।
नमस्ते मेरो मन
नमस्ते बहिनी, नमस्ते।
नानी, नमस्ते।
नमस्ते मन।
आऊ, खुसी लाग्यो आज बाबु जब आएर। ल बाबु आउनुहुन्छ भने म पनि झरौँ।
ठिक छ ठिक छ। ल खोइ होइन आउनु भन आइहाल्नु।
कोही आउनुहुन्छ भने झर्छ हामी पनि।
के अरे मैले अघि के भन्दै थिएँ भन्दाखेरि जस्तै अब के भनेर मैले ठ्याक्कै कुरै काटेँ क्या। यो एवाइजेडको हो होइन, जस्तै अब ल को आउनुभयो यहाँ, ए दिदी आउनुभयो, के अरे एवाइजेडको होइन। अब एवाइजेड मात्रै नभएर अरू पनि अब कुनै फ्युचर प्लान उनीहरूले अरू केही अब कार्यहरू अथवा केही गर्यो भने welcome छ, केही गर्यो भने पनि त्यसमा त हामी त अब obviously as a supporter, as a माया गर्ने मान्छे त हामी साइडमा भइ नै हाल्यौँ होइन। तर सँगसँगै अरूलाई पनि जस्तै अब हामीले त नर्मल रूपमा अब हामी बोलेर भए पनि होइन, देखेर नदेख्दा पनि हामी साइडबाट गर्ने, सँगसँगै अरूलाई पनि समाटेर के भन्छ त्यसलाई समेटेर कसरी चाहिँ धेरै बढाउने अथवा कसरी चाहिँ धेरैभन्दा धेरै त्यो माससम्म चाहिँ त्यो प्रडक्ट पुगोस् होइन, सँगसँगै किन्ने वातावरण बनोस् भन्ने चिजमा चाहिँ अब उनीहरूले पनि अलिकति वर्कआउट गर्नुपर्छ होइन। ए अब छ किनिहाल्छ भइहाल्छ भन्दा पनि ठिक छ, गर्नेले गरिहाल्नुहुन्छ, तर अझै धेरै बढाएर क्या हुन्छ नि, किनकि अझै धेरै चाहिँ
हो नि, हो नि।
तुल भाइ, I want say something.
होस् भन्ने कुरा चाहिँ होइन उनीहरूले पनि।
तुल भाइ,
हजुर दिदी भन्नुहोस्।
तर होइन क्या, आइस बाबुले उसको आर्टिकल आउने बेला मात्र मेरो थर्ड आर्टिकल आउँदैछ भन्ने, अरू बेला नआउने, त्यो त एकदम सेल्फिस हो है। त्यो चाहिँ मलाई मन परेन।
यस्तो हुन्छ दिदी, अब तपाईँले त्यो भन्नु तपाईँको अब उयो हो होइन, तर अब उसले पनि कुन रूपमा हेरेको छ भन्ने चिज पनि हामीले चाहिँ बुझिदिनु चाहिँ पर्छ। जस्तै अब उसले अब मेन भनेको
ऊ सधैँ सधैँ लाइभमा नआए पनि हप्तामा एकपल्ट एवाइजेडकोबाट आउने बेला, अब अस्ति मेरो मान्छेले फोन गर्ने बेला उसको एवाइजेडको उनै स्विच अफ छ, हेर्नुहोस् त्यस्तो हुन्छ।
यस्तो यस्तो हुन्छ दिदी, त्यही त मैले अघि भनिनँ, मैले अघि त्यो एउटा अब सपोर्टले लाग्ने हो होइन।
उसलाई चाह्यो भने आउने, तर होइन ऊ बिजनेस र आएर लाइभमा बार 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 बोलेर त भएन नि, हो कि होइन भन्नुहोस् त?
तपाईँले अब आइजे मात्रै भएन, आइजे मात्रै अब त कस्तो हुन्छ भने आइजे मात्रै होइन क्या, उसले सोच्ने भनेको चाहिँ अब चाहिँ जुन जुन नेपाली सँगसँगै इन्टरनेसनल रूपमा सोच्नु क्या, not only for आइजे Janata आइजे family भनेर मात्रै पनि हुँदैन। मेरो विचारमा चाहिँ एज अ इन्टरनेसनल रूपमै त्यो मार्केटिङ अथवा त्यो चिजलाई अलिकति उच्च स्तरमा लाने हो भने त्यहाँदेखि अझै धेरै उठ्नुपर्छ क्या उनीहरू होइन। किनकि एउटा अब विदेशतिर त तपाईँको एकदमै सेन्सिटिभ हुन्छ मान्छेहरू, जस्तै अब एकचोटि मन परेन भने फर्केर जाँदैन त्यो, होइन। अनि त्यस्तो चिजमा पनि उनीहरूले वर्कआउट गर्नुपर्छ। नेपालमा पो त्यो यताउता भएर तर यहाँको मान्छेहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ क्या। सिर्फ नेपालीहरू पनि, हामी नै पनि एउटा चिजमा केही भयो भने त्यो स्टोरमा हामी फर्केर जाँदैनौँ, त्यस्तो चिजहरू पनि हुन्छन्।
हो।
त्यस्तो चिजलाई पनि कसरी कन्ट्रोलमा राख्ने अथवा त्यसलाई मिनिमाइज गरेर चाहिँ भइसके अब
के भयो?